खोलाको छेउबाट लिएर आएको जोगाउनलाई बालेन सरकारले होइन, उहाँको परिवारलाई जोगाएर राख्नु भएको छ। यहाँ हाम्रो परिवारलाई त्यस्तो बिचली बनाएर राख्नु भएको छ। उहाँले गर्न खोजेको चाहिँ के हो? बरु मार्ने भए मारि नै दिए हुन्थ्यो होइन। यो के गरेर राख्नु खोजेको? यो बच्चाहरू सब उपर छ। यो के गर्न खोजेको हो?
देश यतिखेर फेरि पनि अर्को भड्खालोमा गइरहेको अवस्था छ, जल्ने अवस्था छ र युवाहरूले स्वस्फूर्त रूपमा सडकमा आफ्नो विरोध सरकारको विरुद्धमा निकाल्न थालिसकेका छन्। त्यसै सवालमा आज हामी चर्चित विश्लेषक पुण्य गौतमजीसँग कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सर नमस्कार।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङले स्ट्याटस मार्फत रवि लामिछानेलाई खोजी गर्नुभयो के? यो प्रसङ्ग उहाँले किन लेख्नुभयो, के रहेछ, तपाईँले के बुझ्नुभयो, अलिकति यसलाई सविस्तारमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, त्यसपछि अन्य विषयमा हामी प्रवेश गर्छौँ।
अब उहाँले चाहिँ रवि लामी उहाँको भाव के छ भने देशमा यत्रो दुर्घटना भयो, मान्छेको आत्मदाह भयो, सुकुम्बासीको हरिबिजोग छ, रवि लामिछाने कहाँ बेपत्ता?
हजुर।
के उहाँको फेसबुक डिएक्टिभ हो? उहाँ यो सारा कनेक्सनबाट किन टाढा? भनेपछि उहाँको पनि औचित्यता सिद्धियो। उहाँहरूले यो बहुमत धान्न सक्नुहुन्न। उहाँहरू खरानीबाट उठेको खरानीमै जानु हुने भयो र उहाँहरू नयाँ होइन, उहाँहरू ढोङ्गी हो, उहाँहरू जनतालाई बर्बाद बनाउन आएको हो भन्ने आशयको स्ट्याटस छ।
हजुर।
अब मैले पनि बुझेको कुरा के हो भने रवि लामिछानेले यो अघि गरेका सबै बाचा प्रतिबद्धता सिर्फ ढोङ रहेछ, पब्लिसिटी स्टन्ट रहेछ, फन्डा रहेछ।
ए हजुर, अँ। ए अँ। अँ।
उनी जनताको पक्षमा रहन्छन्, उनीलाई कुर्सीको लोभ रहेछ, सत्ता प्यारो रहेछ। त्यसो त उनी कौन सा निष्कलङ्क मान्छे हुन्? आफ्नै सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्याको लागि दुरुत्साहन गरेको मुद्दा झेलेकै मान्छे हुन्। उनको आर्थिक जीवन पनि पुरै अपारदर्शी रहस्यमय छ, सहकारी काण्डमा जोडिएकै हुन्, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेकै हो, अनि नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बनेकै हुन्।
हो।
पढाइ लेखाइ पनि खासै छैन, एसएलसीसम्म उनले गरे भनेपछि उनको ढोङ्गी राजनीति पट्टाक्षेप भएको छ। अब उनले गोहीको आँसु चुहाए पनि, संवेदनाका कुरा गरे पनि, मानव बालेनलाई कथित नीतिगत निर्देशन दिए पनि, बालेनलाई हटाउने चेष्टा गरे पनि बालेन र रविमा केही फरक छैन।
हो।
बालेन, सुदन, रवि, स्वर्णिम यी सबै एउटै ड्याङका मुला हुन्। महावीर पुन पनि त्यस्तै हुन्। 50,000 जरिवाना हुनु त ठिक हो नि, जनता धेरै खत्तम भइसक्यो नेपाली भनेर नेपालीलाई गाली गर्ने महावीर पुन आज टकटकिएछन्। सोसियल मिडियामा चर्को आलोचना भएपछि अब म बोल्दिनँ भन्न थालेछन्।
होइन, महावीर पुन मात्रै होइन, यसमा त तपाईँको हाम्रो सुदन गुरुङज्यूले जसरी संसदमा गोहीको आँसु झार्नुभयो, सँगसँगै यता तपाईँको आशिका तामाङहरूको गोहीको आँसु, रुन्चे हाँसो, रुन्चे आँसु, यो हुन त इस्टर्नको कुरा पनि आउँछ। के हो यो खास? महावीर पुनजी कहाँ चाहिँ म आउँछु तपाईँ कहाँ, त्यो एउटा छुट्टै स्लटै लिएर आउँछु कि महावीर पुनजीको बारेमा। तर यो बिचमा हर्क साम्पाङले रवि लामिछानेलाई खोज्नु, एउटा युवाको आत्मदाह सँगसँगै उनको निधन हुनु, सँगसँगै अन्य मानिसहरूले पनि आत्मदाहको प्रयास गरिनु, होल्डिङ सेन्टरको दृश्य तपाईँले हेर्नुभयो होला, त्यहाँ त स्विमिङ एकदमै त्यो चाहिँ तपाईँको रानी पोखरी भन्दा पनि खतरा पोखरी भएको छ, सप्तकोशी नै बग्या हो कि जस्तो देखिन्छ। के भइरहेछ भन्नुहोस् त तपाईँ, यो नेपाली जनताले के के सामना गर्न पर्ने हो क्या यो? आज त हामी त वास्तवमा एकदम यो जर्जर अवस्थामा उभिएका छौँ क्या पुण्य सर।
एकदमै सही हो।
हजुर।
हाम्रो देशको आर्थिक अवस्था व्यापक रूपमा सङ्कटपूर्ण छ। आर्थिक रूपमा देश तबाह भइसक्यो, बर्बाद भइसक्यो।
हो।
यही आर्थिक तङ्गीले मान्छेमा डिप्रेसन जन्मायो। तपाईँले अहिले हेर्नु हो भने म रविहरूको पक्षमा बारेमा अहिले एकछिनपछि चर्चा गर्छु। तपाईँले मलाई त यो बोल्ने जाँगर पनि हराइसक्यो, यो देशको दुरावस्था, मान्छेको आत्मदाह, आत्महत्या हेर्दा। गणेश नेपालीको बलिदान भन्छु म त्यसलाई, शहादत भन्छु। त्यो शहादत जसले नागरिकलाई अब कैयौँ वर्षसम्म, कमसेकम धेरै वर्षसम्म ट्राफिकको अथवा महानगरको अनियन्त्रित चिडबाट बचाउनेछ र पाइपलाइनमा रहेको सरकारको ज्यानमारा ट्राफिक जरिवानालाई पनि पाइपलाइनमै गायब गर्नेछ, जनतासम्म त्यो आउन दिने छैन। र अब कुनै ट्राफिकले यो हिम्मत नगर्ला कि उसले यदि काहीँ बाइक राखेको छ, पार्किङ गरेको छ एकछिनको लागि भने त्यहाँ लक नगर्ला, यो बलिदान हाम्रो लागि गरेको रहेछ, उनले बचाउन सकिएन, के गर्ने, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, उनलाई नै उल्टै गाली गरिरहेछन्।
अँ
अब म तपाईँलाई भन्छु, त्यो हाम्रो राउत महोदय जो राउत क्षेत्रीय समाजको अध्यक्ष पनि रहेछन्, समाजसेवी पनि रहेछन्, उनले आत्महत्या प्रयास गरे, 55% शरीर जलेको छ।
हो अँ हो
भगवान् श्री शिव भोले बाबासँग म यही प्रार्थना गर्छु कि करजोरी बिन्ती गर्छु, उनको ज्यान तलमाथि नहोस्, उनलाई गेट वेल सुन भन्छु, उनलाई म चाँडो निको हुन कामना गर्छु, भगवान्सँग प्रार्थना गर्छु, भगवान् श्री पशुपतिनाथसँग आराधना गर्छु।
अँ हजुर
त्यस्तै सर्लाहीको भाइको सवालमा पनि भगवान्सँग प्रार्थना गर्छु, उनलाई हेलिकप्टरबाट ल्याइएको छ, तर बर्न हस्पिटल किर्तिपुर नलगेर वीर हस्पिटल जहाँ त्यसको खासै उपचार हुँदैन त्यहाँ किन लगिराखेका छन्?
हो हो अँ हो
अब यो गणेश नेपालीको हकमा राज्यले अपनाएको डबल स्ट्यान्डर्ड त तपाईँले बुझिहाल्नुभयो।
हो
यिनीहरू कति मानवता विरोधी छन्, देशघाती छन् भन्ने कुरो त यिनीहरूको निकट अतीतले दर्शाउँछ। 3 महिनाले पहिला सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध गरे, डोजर चलाए, होल्डिङ सेन्टर भन्ने नरकमा खसाले जनतालाई, कुहिएको खाना, किरा परेको खाना दिए, अनि त्यसपछि उनीहरूलाई नर्क जस्तो जिन्दगी बाँच्न अभिशप्त बनाए।
हो हो
अहिले पुरै पानीको डुबान भएको छ, हाहाकार भएको छ। अनि त्यहाँबाट कतिलाई त खानै नदिइकन, खानापानी नदिइकन खेदे। सुकुम्बासीको बिजोग भयो, हरि बिजोग भयो। यिनीहरू हृदयमा पत्थर परेका कठोर राक्षसी स्वभावका मान्छे रहेछन्। र अर्को कुरो, प्रधानमन्त्रीले जसरी नर्वेका विदेश मन्त्रीले ग्रिनल्यान्ड डेनमार्कको हामीले कब्जा गऱ्यौँ भन्ने झुटो घातक अभिव्यक्ति दिँदा ग्रिनल्यान्ड गुमाउनु पर्यो, नर्वेले कब्जा गर्यो। त्यसै गरी हामीले मिच्दै नमिचेको जमिन पनि मिच्या छौँ भारतको भन्ने निर्लज्ज राष्ट्रघाती देशद्रोही बकवास गर्नु हो।
हो
तर नेपालको 80,000 हेक्टर जमिन भारतले ठाउँ ठाउँमा मिचेको कुराको ज्ञान उहाँलाई भएन, अहिले पनि माफी माग्नु भएको छैन। राष्ट्रघाती र जनविरोधी अपराध गरेको यो सरकारको औचित्यता त त्यही दिन समाप्त भयो जुन दिन यसले मानवता विरोधी अपराध र राष्ट्रघात गर्यो। अब रवि लामिछानेले नाटक गरे, अहिले पनि उनी बालेन फत्रको कुहिएर झर्लान् र म जाउँला भनेर आश गरिरहेछन्। तर याद गर्नुहोला, यिनीहरू बालेन शाह, सुदन गुरुङ, रवि एउटै हुन्, यिनीहरूमा केही फरक छैन।
ए अँ ए अँ
आज यत्रो समय भयो रवि लामिछाने चुइक्क बोल्दैनन्, कहाँ हराए?
हो
हिजो प्रेम प्रसादको सवालमा त स्टन्ट गर्नु थियो, उनले स्ट्याटस देखे।
हो
आज उनले किन बोल्दैनन्? किनभने उनीहरू सत्तारूढ, उनीहरूसँग मानवीय संवेदनै छैन, पीडा नै छैन।
हजुर
छाती मेरो डोजर मेरो छातीबाट चलाउनु भन्थे, डोजरले बस्ती सखाप पार्यो, कोहीको आँसु पनि चुहाएनन् उनले त।
हो
त्यो सुदन गुरुङ चाहिँ बस्ती भत्किएर तबाह भएर खण्डहर भएपछि कोहीको आँसु चुहाउँछन्। यस्तो नाटक गरे यिनीहरूले। हेर्नुहोस्, राज्य प्रशासन, पुलिस, हस्पिटल सबै यिनीहरूको हातमा छ।
हो होइन, न्यायपालिका पनि कतै न कतै उहाँहरूले नै कब्जा गरे भन्ने आरोप पनि छ यही बिचमा नि।
महानगर सुन्नु, त्यो अहिले छोडिदिनु, बख्नु न, त्यो घटनाको गुह्य तत्त्वमा जानुपर्छ क्या।
सुन्नुहोस् न। हजुर।
अब कतिले निर्दयी भएर ए त्यो 1000देखि 10,000को चिडको भयले आत्महत्या गर्ने त्यो कायर पामर लाची हुतियारा हो भनेर निर्दयी कुरो गरेका छन्। तर तपाईँहरूलाई त्यसको भित्री व्यथा थाहा छ। सर्वसाधारण मान्छेलाई 1000 एकैचोटि देख्न पनि नसिबको कुरा हुन्छ।
हो त।
ती मानिस जसले 5-6 लाख रुपियाँ घर धितो राखेर, जग्गा धितो राखेर निकालेका रहेछन्, त्यसबाट पल्सर बाइक किने, दिनौँ उनले कमाएर किस्ता तिर्नु पर्थ्यो, दुईवटा बालबच्चा थिए, उनीहरूको ओठमा चिसो चुरो बलाउनु थियो, आमाको उपचार गर्नु थियो।
अँ हो हो
उनले 1000 जरिवाना तिर्दा त्यस्ता 1000 कति तिर्नुपर्ने होला नजाने, त्यसबाट उनी आत्तिए। 1000 हो कि कतिले 10,000 भन्छन्, त्यो जरिवाना चिड काट्दै लागेको थियो ट्राफिकले। त्यही बेलामा उनले पेट्रोल खनाए। पेट्रोल खनाइन्जेल प्रहरीले जोगाउनु पर्दैन, बस्नु किन जोगाएन?
होइन, गाडी नै चाहिँ हजुर भन्नुहोस्।
अनि सर्वसाधारण किन भिडियो खिच्न लाए? मानवीय संवेदना कोही मान्छे दुर्घटनामा परेको बेलामा बर्न हस्पिटल किर्तिपुर लाने कि 20 मिनटपछि बल्ल बल्ल उठाएर घोक्र्याइ र मुन्ट्याइ गरेर वीर हस्पिटल लाने, त्यसरी लगियो।
हो
अनि सरकारको नोटिसमा थिएन, सारा न्युजहरू डढेलो लागेको थियो।
हो
2 घन्टासम्म गृहमन्त्री के हेरेर बसेको?
अँ
अनि उनी गएर त्यहाँ उपचार गराउन सक्दैनथे।
अँ
2 घन्टासम्म उनलाई उपचार गरिएन। भनिन्छ 50% शरीर जलेको व्यक्तिलाई टाइममै पुऱ्याएर उपचार गरियो भने बाँच्छ।
हो हो
उनलाई बर्न हस्पिटल लगिएन, 2 घन्टासम्म वेटिङ लिस्टमा राखियो, सघन उपचार कक्षमा राखिएन।
अँ
जब उनी 10 10:30तिर अन्तिम श्वास फेरेर दम तोडे, त्यसपछि गृहमन्त्रीको सुरु भयो नाटक नौटङ्की। अनि उनी मिडिया सामु अब त दिल्ली लाने भनेर नाटक गर्न थाले।
हो
यिनीहरूलाई दैविक दण्ड पनि मिल्छ। भगवान्ले एक एक हिसाब राख्नु भएको छ। हिजो देश चलाउने को हुन्, जेनजीलाई स्कुल ड्रेसमा ल्याएर मर्न बाध्य बनाउने को हुन्, सब कुरा जनतालाई पनि थाहा छ, कानुनलाई पनि थाहा छ, भगवान्लाई पनि थाहा छ। त्यो समय मात्रै कुर्नुहोस्। यिनीहरूलाई गरिब दुखीको श्राप, आँसु र उनीहरूको बलिदानले अवश्य पोल्नेछ। अनि सदनमा आउँछन्, नाटक गर्छन्, विपक्षीलाई दोष लगाउँछन्।
होइन, हजुर हो, होइन, तपाईँ एमालेको नेता पनि हो, यही प्रश्नलाई अलिकति इलाबोरेट गरिदिन्छु।
सरकार कसको छ? महानगरमा सुनितालाई उनीहरूले दोष लगाए।
तपाईँ एमालेको नेतृत्व पङ्क्तिको एउटा नेता पनि हुनुहुन्छ होइन? सुनिता डङ्गोललाई इङ्गित गर्दै स्थानीय तहको सरकार तिमीहरूले चलाएको होइन, तिमीहरूले जलाएको कुरा हामीलाई आरोप लाउँछस् भनेर टकटकिराखेका छन् यसरी। के हो यो?
त्योभन्दा होइन, सुन्नु न, त्योभन्दा घटिया, निर्दयी र अविवेकी कुरा अर्को हुनै सक्दैन।
कति अज्ञानता हो कि के हो यो?
के सङ्घीय सरकारको परिसर सरहदभित्र स्थानीय सरकार पर्दैन? काठमाडौँ भन्ने अलग्गै देश हो, महानगर अलग्गै हो, होइन नि त।
त्यही त।
त्यो ट्राफिक जरिवानाको नियम बालेन शाहकै पालामा तोकिएको। अझ झन् अहिले त पाइपलाइनमा 10,000, 20,000, 50,000, लाख रुपियाँको जरिवानाको नियम छ।
हो।
निर्लज्ज धनाढ्य किताब बेचेर अलल्ले पैसा कमाएका तिनै महावीर पुनलाई पो 10,000 भने केही होइन, 50,000 केही होइन, तिराउनु पर्छ भन्छन्।
होइन, मागेर पाइहाल्छन्, यसो नाच्यो भने पैसा दिइहाल्छन् होइन।
हो सुन्नु, तर
एउटा त्यो अनावश्यक रूपमा आफ्नो जीवनी भनेर लेखेको एउटा किताब छ, त्यो किताब तपाईँले पढ्नुभयो? मैले हेरेँ, तपाईँले हेर्नुभयो त्यो किताब?
त्यो पढ्न योग्य छैन। मैले त
के छ त त्यसबाट? नागरिकले, जनताले के सिक्ने हो?
उयो भिएस नयपालले, एरिया अफ डार्कनेसको लेखक, विश्वप्रसिद्ध साहित्यकार, नोबल लरिएट भिएस नयपालले चाहिँ सलमान रुश्दीको सटानिक भर्सेसलाई मुसाले कोतर्न अस्वीकार गर्ने किताब भनेका थिए। मेरो लागि तिनको पाडे पुराण त्यो वाहियात किसिमको ग्रन्थ, उनी फेक मान्छे हुन् भन्ने बुझेपछि, उनी रहस्यमय हुन् भन्ने बुझेपछि पहिला केही गर्छन् कि भनेर किन्न त किनेका थिएँ। अहिले मेरो लाइब्रेरीको शोभा यसले घटायो भनेर त्यो किताबलाई मैले जिरा मरिच किन्ने मान्छेलाई बेचेर पठाइदिइसकेँ।
ए अँ, ए अँ, हो हो।
त्यो घटिया किताब हो भन्ने निष्कर्षमा म छु, किनभने उनको जिन्दगी नै घटिया छ, उनी यति अमानवीय होलान्।
विश्वका जति पनि चर्चित र दार्शनिक मान्छेहरू छन् सबैको जीवनी र चाहिँ उहाँहरूको बायोग्राफी चाहिँ तपाईँले लाइब्रेरीमा सजाएर राख्नु भएको छ, स्टडीकै क्रममा तपाईँ हुनुहुन्छ त्यो होइन? भनेपछि महावीर पुनको जीवन त्यो जुन उहाँले लेख्नु भएको छ उहाँको आत्मकथा तपाईँले हटाउनु भयो।
भने मैले हटाइदिएँ, त्यो जिरा मरिच पोको पार्नेलाई बेचेर पठाइदिइसकेँ, किनभने त्यो रद्दीको किताब हो भन्ने उनको जीवनीबाटै थाहा हुन्छ। उनको जीवनै त्यस्तो छ, उनको फेक स्टोरी हामीले किन पढ्नु, एउटा कुरो। दोस्रो, आज ती शिल्पी समुदायको दलित भाइ गणेश नेपालीको शहादत बलिदान आत्मदाह भएको छ भने त्यसमा कहीँ न कहीँ रवि, बालेन, सुदन र यी महावीरहरूको पनि भूमिका छ।
हो।
यिनीहरूले त 50,000 जरिवाना लगाउनु पर्छ भनेका छन्।
होइन, अझै पनि प्रोत्साहित गरिरहेछन् उनले।
अब
मैले हिजो एउटा भिडियो, मैले मेरो पर्सनल सामाजिक सञ्जालमा पनि स्ट्याटस लेखेँ होइन, हात्ती र हात्ती छाप चप्पल चाहिँ उस्तै होइनन् भनेर मैले लेखेँ क्या। वास्तवमा हुँदै होइन नि त त्यो विज्ञापन उस्तै उस्तै हुन् भन्ने हो।
होइन, हामी अलिकति मूल विषयबाट बहक्यौँ कि अब मूल विषयमा जानुपर्छ।
ल हजुर हजुर
मूल विषय महावीर होइनन्। अब त्यहाँ वीर हस्पिटलमा
होइन, महावीर पुनलाई चाहिँ अलिकति तपाईँ र मैले यो जनतालाई अलिकति उहाँको जुन द्वै चरित्र छ नि, तपाईँ र मैले यो खोल्नै पर्छ क्या, नङ्ग्याउनै पर्छ।
धेरैचोटि खोल्याएको छ कि जम्मैले बुझिसके।
हजुर हजुर
जतिसुकै थुन्सेमा बिरालो छोपे पनि अन्ततः गत्वा न्याउ गर्छ भनेको कुरो प्रमाणित भइसक्यो।
अँ अँ
उनी एक्सपोज भइसके। अब उनी पब्लिकमा अहिले आलोचना र घृणाको पात्र बन्न सुरु गरिसकेका छन्।
अँ
फर इक्जाम्पल कमेन्ट हेर्नुहोस्, उनले बोलेका कुरा मुनि उनी खगेन्द्र सुनार जस्तै सुकुम्बासी बस्तीमा डोजर चल्दा ए त्यो त जम्मै हुकुमबासी रहेछन्, ठिक छ भन्छन्।
अँ अँ अँ
नेपालले भारतको सिमाना मिच्यो भनेर बालेनले झुटो कुरा देशद्रोही अभिव्यक्ति दिँदा हो नि मिचेको हो भन्छन्।
अँ हो।
त्यस्ता पाखण्डी मान्छे हुन् उनी। वास्तवमा उनी बाहिरबाट जति शान्त शीतल र लाटो सोझो देखिन्छन्, भित्र त्यति नै
एउटै त्यो नवप्रवर्धन मन्त्री भनेर त्यही वातावरण तथा पहिलाको विज्ञान मन्त्रालयलाई चाहिँ अहिले नवप्रवर्धन मन्त्री मन्त्रालय भनेर राखेर त्यो मन्त्रालयको लागि उनले गरेको, त्यो एउटा मन्त्रीको कुर्सीमा बस्नलाई उनले गरेको यो एउटा प्रपञ्च थियो भनेर तपाईँ र मैले भद्र आरोप लायौँ भने के हामी गलत हुन्छौँ?
एक्ज्याक्टली त्यही हो। र उनी बाहिरबाट हेर्दा जति शीतल शान्त भद्र भलाद्मी देखिन्छन्, भित्रबाट त्यत्तिकै घातक र ब्वासो प्रवृत्तिका रहेछन्, धूर्त स्याल रहेछन् भन्ने पनि बुझियो।
अब मूल विषयमा आउँ फेरि पनि। सुनिता डङ्गोललाई यो सरकारले अर्को तरिकाले आक्रमण गर्न थाल्यो। यो सबै जुन हाम्रो गणेश नेपालीजीको मृत्युको कारण चाहिँ सुनिता डङ्गोल वा नेकपा एमाले भन्ने खालको तर्क पो तर्क तेर्साइयो त पुण्य सर।
तर्क होइन, त्यो पूर्णत कुतर्क, यो खारेज गरिदिनुपर्छ।
अह
सुनिता डङ्गोलको कमजोरी यो हुनसक्छ कि बालेन शाहले जुन ढङ्गले लक लगाउने, व्हील लकको कन्सेप्ट ल्याए, अनियन्त्रित जरिवाना तिराउने प्रपञ्च गर्न थाले, त्यसलाई उनले बदल्न सकिनन्।
अह
त्यो बदल्न उनले कोसिस गरिन् र असफल भइन् या बदल्न नै खोजिनन्, त्यो उनले जान्ने कुरा हो। बदल्न खोजेको पनि हुनसक्छ, नसकेका हुनसक्छ। तर एउटा कुरो के स्पष्ट छ भने त्यो बालेन शाहकै पालाको नियमको निरन्तरता हो। अझ यी गणेश नेपालीको शहादतले त के शिक्षा दियो भने यो नकचरो सरकारले हुन त के गर्छ थाहा भएन, कमसेकम ट्राफिक चाहिँ अब चिट काट्न डरायो। र अर्को कुरो यिनीहरूले पाइपलाइनमा राखेको 10,000, 20,000, 50,000, 1 लाखसम्मको जरिवाना जो विकसित देशमा पनि छैन, चिल्ला सडकहरूको भएको देशमा पनि छैन, त्यसलाई लागू गर्न अब यिनीहरूले सक्ने छैनन्। यिनीहरू वास्तवमा सुनिता डङ्गोल दुधले धोएको भनेको छैन। कतिपयले त अब उनी बालेन पथमै जान्छन्, एमालेबाट राजसभामा हनुमान जम्प लगाएर मेयरको तयारी गर्छन् भनेको थिए। I don't think so होइन। उनी वास्तवमा उनी पनि
उनीसँग त्यो त्यति नैतिक रूपमा उनी पतित छिन् र भने।
होइन, उनी पनि राजनीतिक मान्छे होइनन्। मिस नेवा भइन्, रेडियोमा उद्घोषण गर्थिन्, आइन्, उनी पनि स्थिर खालको राजनीतिक कर्मी त होइनन्। तर कुरा चाहिँ के हो भने सुनिता डङ्गोलजीको के दोष छ? बालेन शाहले लगाएका नीतिहरूलाई निरन्तरता दिया उनले, त्यो बदल्नु पर्थ्यो, त्यो सकेनन्, त्यो उनको कमजोरी भयो।
हो, उनले
म भए बदल्थेँ होला होइन। अर्को कुरो के छ भने यो सङ्घीय सरकार मातहत नै ट्राफिक चल्छ, महानगर पनि चल्छ भनेपछि यो कुरो त बुझ्नु पर्यो नि त।
हजुर,
पहिलो दोष भनेको राज्यको, सुनिताले लिनुपर्छ भने 2% लिने, राज्यले 98%। तर निर्लज्ज ढोङ्गी मन्त्रीहरू अहिले बकवास गर्दैछन्। कोही मन्त्री गुटुटु कुदेर तपाईँको मिडिया छलेर हिँडिरहेका छन्, बोल्दैनन्। हृदयमा पत्थर परेका यस्ता कठोर मान्छेहरू जसले देशलाई आर्थिक रूपमा तबाह गरे, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा धकेल्दैछन्, नेपालको ग्लोबल इमेज समाप्त पारे, 5 खर्ब सेयर मार्केटमा नोक्सानी हुँदा पनि वाउ भनिरहेका छन्। र वास्तवमा भन्ने हो भने अहिले जुन एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा आत्मदाह भइरहेको छ, हामी दुखी छौँ, यस्तो नहोस्। तर सबैको पछाडि आर्थिक कारण जोडियो।
मैले त
देशमा आर्थिक रूपमा राम्रो बन्द व्यापार हुन्थ्यो, जनताको आम्दानीको स्रोत राम्रो हुन्थ्यो भने यस्तो हुँदैन थियो।
मैले तपाईँलाई यहाँ अर्को प्रसङ्ग अलिकति जोड्नै पर्छ होला। एकजना दलितलाई खोइ भनेर एकदमै हातमा खुट्टामा नेल लगाएर माइतीघर मण्डलामा उभिने एकजना अभियन्ता थिए जो अहिले माननीय छन्, होइन? उनी दलित समुदायकै प्रतिनिधित्व गरेर उनी माइतीघर मण्डलामा स्टन्ट गर्थे भनौँ। अहिले दलित समुदायकै एउटा युवा जलेर मर्नु परेको छ, उनको मुखमा टेप लगाइएको छ। के भन्नुहुन्छ तपाईँ? यति यस्ता मान्छेहरू
अब उनी सिर्फ उनले त्यो सब स्टन्ट नाटक नौटङ्की, घरि नक्कली नेल लगाएर हिँड्ने, घरि के गर्ने, यो सब के गरेर छन् भने पहिला उनी काङ्ग्रेस थिए, काङ्ग्रेसबाट सांसद हुन चाहन्थे, त्यो चाहना पुरा भएन, जगदीश खरेल जस्तै हुनु नि होइन। अनि पार्टी झारे बदले, अनि नयाँ मुल्लाले बढी प्याज खान्छ, नयाँ जोगीले खरानी घस्छ भने जस्तो कहिले गाई काटेर खानुपर्छ भन्छन्। हुन त त्यो अभिव्यक्ति दिँदा उनलाई केही गर्दैनन्, तर आर्यन भाइलाई, आर्यन सांसद भाइलाई खेदेछन् होइन।
हो, म यो विषयमा आउँछु एकछिनमा। आर्यनका यो विषयलाई लिएर म तपाईँकहाँ आउँछु। तपाईँ खगेन्द्र सुनारजी कहाँ अलिकति फोकस गर्नु त।
खगेन्द्र सुनुवारको यो नितान्त नौटङ्की हो। उनी दलित अधिकार कर्मी पनि होइनन्, उनीमा मानवता पनि छैन, उनी विशुद्ध राजसपा हुन्। उनी पदमा पुग्न चाहन्छन्, पदलोलुप छन्, चिल्लो गाडी चढ्छन्, उनलाई दलितको मतलब छैन। हिजो सिन्धुलीसम्म गएर डिएसपीलाई च्यालेन्ज गर्ने उनी आज किन बेपत्ता छन्, किन बोल्दैनन्? त्यसकारण बोल्न त बोले, ट्याउ ट्याउ गरे, तर अर्थ नवर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई टाइपको अनर्थ कुरा गरे। त्यसकारण उनी पतित भइसके। उनी त यस्ता मानिस हुन् जसले नेपालले भारतको सिमाना मिचेको छ भन्ने बालेनको बोलीमा लोली मिलाउँदै राजेन्द्र बानियालाई इन्टरभ्यू दिन्छन्। उनी त्यस्ता मान्छे हुन् जसले चाहिँ तथ्यहरू भुलेर, जबकि भारतले विश्वबाट टप 10 कन्ट्रीहरू छन् जहाँबाट उसले रेमिटेन्स उठाउँछ, नेपाल 7औं नम्बरमा पर्छ। बिहार र युपीका धेरै मानिसहरू नेपालको कारण चिसो चुलो बालेर बाँचिरहेका छन्, नेपालले उनीहरूलाई पालिदिएका छ। त्यो तथ्य भुलेर भारतले हामीलाई पालिदिया भन्ने बकवास गर्छन्, भारतीय दलालको भूमिका खेल्छन्। उनी त्यो मान्छे हुन् जो हुँदै नभएका झुटका पुलिन्दाहरू फैलाउँछन्। उनको विषयमा कुरा नगरौँ, पढेको छैनन्, लेखेको छैनन्, ट्याउ ट्याउ गर्ने हुन्।
ए होइन, उनी एजुकेटेड हुन् भन्छन् त, ब्याचलर गरे भन्छन्, ब्याचलर गरे अरे नि त उनले, उनका सहयोगीहरूले त्यो भने।
कसले भन्यो? कति पढेका छन्? कसले भन्यो ब्याचलर गरे? मलाई बताउनु। उनका सहयोगीले भनुन्, देखाउनु पऱ्यो नि त, भन्दिनँ त।
ए
अब रवि लामिछानेको पनि पहिला ब्याचलरको हल्ला चलाउँथे, मैले यही तथ्य पुष्टि गरेँ, एसएलसी भन्दा बढी पढाएका छैनन् है भनेर मैले भनिदिया हो।
ए अँ ए अँ
यस्ता धेरै भ्रामक पात्रहरू छन्।
एउटा टिभीमा ट्याउ ट्याउ गर्ने टाई कसेर आउने मान्छे छन्, तिनले एसएलसी भन्दा बढी गरेका छैनन्, तिनले पनि मास्टर्स भन्ने भ्रम दिलाएका छन्।
ए
छोड्नुहोस् न, यस्ता ढोङ्गीहरूको कुरा नगरौँ। अब जहाँ
अब म तपाईँलाई लिएर आउँछु कि एउटा यो जुन खगेन्द्र सुनारजीले गाई खान पाउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ सबै चुप छन् होइन। श्रम संस्कृतिका महासचिव आर्यन राईले ऊ जमानामा कहिले एउटा शब्द यो बोलेर रहेछन् काहीँ न काहीँ, उनले त्यो उनको पार्टी जुन पार्टीमा हुने थियो त्यो पार्टीको नीति अनुसार उनले त्यो बोले होला, त्यो फरक कुरा भयो। तर अहिले हिजो त झन्डै झन्डै त्यो गणेश नेपालीको न्यायको लागि सडकमा पुगेका आर्यन राईलाई भौतिक आक्रमण नै गर्ने सम्मको दृश्य देखियो क्या।
हो त्यो एकदमै गलत भयो। त्यो एकदमै मलाई लाग्छ त्यहाँ दुर्गा प्रसाईका कार्यकर्ता भनेर आक्रोशित हुँदै थिए, त्यो असान्दर्भिक पनि हो। त्यहाँ गाई साईको कुरा आएको थिएन।
त्यो विषय नै होइन नि।
यो सवालमा डबल स्ट्यान्डर्ड किन? खगेन्द्रलाई पनि त राखराख्ती पार्नुपर्छ, गाई काटेर खान पाउनुपर्छ भन्ने गलत अभिव्यक्ति दिएका छन्।
हो हो हो
हिजो बोलेको कुरा हिजो बोले त्यो बेला ठिक थियो भन्दिनँ म, त्यो गलतै अभिव्यक्ति थियो।
हो
र त्यस बापत आरएन राईजीले क्षमा याचना पनि गर्नुभएको मैले सुनेको छैन। क्षमा याचना नगर्दासम्म त्यो
होइन, सार्वजनिक रूपमै हाम्रै मिडियामा आर्यन राईले त कतिचोटि भन्नुभएको छ नि, त्यो यदि मैले त्यतिखेर त पार्टीको सिद्धान्त अनुसार कतिवटा बोलेका कुराहरू हुन्, यदि त्यो कुराले अहिले पनि आम नेपाली जनतामा असर परेको छ भने मलाई व्यक्तिगत रूपमा मलाई क्षमा गर्नुहोला भनेर उनले मागेका छन् क्या, उनले
ठिक छ, ल ठिक छ, त्यो ठिक छ। तर खगेन्द्र सुनारले त त्यति पनि गरेका छैनन्, उनले दम्ब गर्दै हिँडेका छन्।
छैनन्।
त्यसकारण कसैलाई खेद्नु, कसैलाई कुट्नु, कसैलाई पिट्नु हुँदैन, यो मत्स्य न्याय चलाउनु हुँदैन। हर्क साम्पाङ जस्तो हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा भोटिने व्यक्तिले स्पष्ट रूपमा भन्नुभएको छ, राष्ट्रघात र अपराध भ्रष्टाचारमा ठुल्ठुला डिग्री लिएको यो सरकार असफल भइसक्यो, खरानीमै विलीन भइसक्यो, यसले देश चलाउन सक्दैन। अब गाउँ गाउँ बस्ती बस्तीबाट विद्रोह उठ्छ।
हजुर।
यो बलिदानको अर्थ त्यही हो। ट्युनिसियामा बेन अली भन्ने एकजना मास्टर डिग्री गरेको ठेलावालाले आत्मदाह, आफूलाई जलाएर आत्मदाह गरेपछि त्यहाँ विद्रोह मच्चियो, अरब स्प्रिङ भयो, जस्मिन रिभोल्युसन भयो। इजिप्टको सत्ता समेत त्यसैको प्रभाव त्यही दावानलमा लपेटिएर समाप्त भयो।
हजुर
त्यसकारण अब धेरै कुरा नगरौँ, आज म धेरै थाक्या पनि छु।
हजुर। निष्कर्षमा जाँदा जाँदै यो माइती घर मण्डला वा वीर अस्पताल अगाडि सुतेर सङ्घर्ष गरिरहेका ती आन्दोलनकर्मी साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, तपाईँको एकजना अनन्य मित्र इन्द्र चामलिङ भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो घर भत्किँदै गर्दाखेरि उहाँलाई केही कमिसन मागिएको भन्ने खालको एउटा सूचना हामी कहाँ चुहाउनु भएको छ। त्यो कमिसन चाहिँ अहिलेका जो हिजो पीडितका मृतकका दाजुसँग गफ गरिरहेका सिडिओ साहबको बारेमा उहाँले एउटा सामान्य खुलासा गर्नुभएको छ। त्यो तथ्य उहाँसँगै छ र उहाँ त्यो डिएसपी माफ गर्नु, जिल्ला प्रशासनका अधिकारी चाहिँ अहिले जिल्ला प्रमुख चाहिँ रात दिन दुई गुणा रात चौगुना क्रियाशील हुनुहुन्छ यो केस मिलाउनको लागि। के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
उनीहरूलाई त जाहिरको सवाल छ, सरुवाको डर छ। कर्मचारीलाई म केही भन्दिनँ, किनभने कर्मचारी अहिले पुरै आतङ्कित छन्। कर्मचारी
इन्द्र चामलिङलाई उहाँले कमिसन के अरे मागेको भन्ने छ।
त्यो होइन, त्यो यदि यस्तो हो, तथ्य प्रमाण छ भने त्यो पूर्णतया गलत छ र यसमा उहाँले सम्बन्धित ठाउँमा उजुर बाजुर, अख्तियारमा उजुर बाजुर गर्न सक्नुहुन्छ सप्रमाण। कानुन मरेको छैन, न्याय मरेको छैन। प्रेम राई जस्तो जिउँदो सपुत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुँदासम्म उहाँले निष्पक्ष न्याय गर्नुहुन्छ भन्ने कुरोमा म ढुक्क छु। अब बाँकी कुरा रह्यो, अब हेर्नु, सिडिओ र जिल्ला प्रशासन अधिकारीहरू भने सरकारको आदेश तामेल गर्छन्।
हजुर।
यसै पनि जुनियर मान्छेहरूलाई बढुवा गरेर मुख्य सचिव सचिव बनाइया छ, कर्मचारी तन्त्र हायतोवा छ, धेरैले राजीनामा दिइसकेका छन्। अब प्रहरीको मनोबल गिर्या छ, आफ्नो हवलदार हुन अयोग्य मान्छेलाई मन्त्री भनेर स्यालुट गर्नु परेको छ। भनेपछि राज्य नै एउटा दण्डहीनताको शिकार भएको, डिप स्टेटको सुरुङमा छिरेको, फेल्ड स्टेटमा जान खोजेको, आर्थिक रूपमा तबाह भएको, अनि शोधनान्तर व्यापार घाटा घट बढेको, देशको वैदेशिक ऋण थुप्रिएको, देशमा औद्योगिक आर्थिक क्रियाकलाप नभएको, देशै टाट पल्टिने अवस्थामा कसले के गर्छ, को कति डिप्रेसनमा छ भन्ने कुराको हिसाब किताबै भएन। देशै एउटा तपाईँको मास सुसाइडमा जाला जस्तो भइसक्यो। त्यसकारण मास डिप्रेसनमा देश छ।
हजुर।
अब यसको होलसेल उपचार भनेको के हो भने अब देशले क्रान्ति र विद्रोहलाई निम्त्यायो।
निदान के हुन सक्छ? निदान।
गाउँ गाउँ बस्ती बस्तीबाट रोगी दुखी गरिब असहाय सुकुम्बासीहरू शान्तिपूर्ण रूपमा उठेर लाखौँको सङ्ख्यामा उठेर शान्तिपूर्ण विद्रोह गरेर भोलि हर्क साम्पाङ वा पुण्य गौतममा मन्त्री प्रधानमन्त्री बनाएर एमके चामलिङहरूलाई व्यवस्थापन गरेर यो देश चलाएर गरिबहरूलाई मुक्ति दिने, देशलाई बलियो बनाउने भूमिका निर्वाह नगरेसम्म देश अब बाँकी रहँदैन, सगुवा रहँदैन। ढुक्क हुनुहोस्।
हस्, महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद। Thank you.